आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा सरकारले कृषि उत्पादन र वन पैदावार क्षेत्रलाई प्राथमिकतामा राखेको छ। मंगलबार राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदमा प्रस्तुत गर्नुभएको सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा आगामी आर्थिक वर्षलाई मेक इन नेपाल र मेड इन नेपालका रूपमा मुलुकका उत्पादनलाई प्रवर्धन गर्नुका साथै कृषिमा लगानी दशक घोषणा गरिएको छ।
कृषि तथा अन्य उद्योगलाई आवश्यक पर्ने कच्चा पदार्थ स्वदेशमै उत्पादन गर्न प्रोत्साहित गरिनेछ। कृषि र कृषिमा आधारित उद्योगीलाई सहज रूपमा कृषि कर्जा उपलब्ध हुने व्यवस्था मिलाइनेछ। कृषि, पशुपन्छी तथा मत्स्य बिमालाई सूचना प्रविधिमा आधारित बनाई बिमाको पहुँच र दायरा विस्तार गरिनेछ।
नीति तथा कार्यक्रममा सरकारले समावेशी आर्थिक समृद्धि हासिल गर्ने लक्ष्य लिएकाले आन्तरिक स्रोत परिचालनलाई दिगो बनाइने उल्लेख छ। त्यस्तै करदाताको व्यावसायिक लागत घटाउने गरी आन्तरिक ऋणको उपयोग पुँजी निर्माणको क्षेत्रमा मात्र उपयोग गरिने, वित्तीय क्षेत्रलाई स्वस्थ, प्रतिस्पर्धी र भरपर्दो बनाउने विकास आयोजना छनौट गर्दा समेत उत्पादन र रोजगारी सृजना गर्ने गरी छनौट गरिने उल्लेख छ। राष्ट्रपति पौडेलले उत्पादनदेखि बजारीकरणसम्मको कृषि इकोसिस्टम सुधार कार्ययोजना ल्याइने पनि घोषणा गर्नुभयो। आगामी आर्थिक वर्षमा कम्तीमा 1000 युवालाई स्टार्टअप व्यवसाय सञ्चालन गर्न सहुलियत कर्जा प्रदान गरिने भएको छ। नवप्रवर्तन र स्टार्टअप राष्ट्रिय अभियान सञ्चालन गरिने र तीन तहका सरकारका साथै निजी क्षेत्रको सहकार्यमा राष्ट्रिय स्टार्टअप उद्यम नीतिको कार्यान्वयन गरिने पनि नीति तथा कार्यक्रममा आएको छ। त्यस्तै सरकारले देशभरका 5 लाख भूमिहीनहरूलाई जग्गा उपलब्ध गराउने घोषणा गरेको छ। विकास आयोजना छनौट गर्दा सामाजिक आर्थिक लाभ, प्रादेशिक सन्तुलन, उत्पादन, रोजगारी सृजनालाई प्रमुख आधारका रूपमा लिइने र कार्यान्वयनमा रहेका तर अपेक्षित गति नलिएका सम्भाव्य आयोजनाहरू सार्वजनिक निजी साझेदारी अवधारणामा सञ्चालन गर्ने प्रक्रिया अगाडि बढाइने नीति तथा कार्यक्रममा व्यवस्था गरिएको छ। त्यस्तै राष्ट्रपति पौडेलले सहकारी संस्थाको सघन सुपरिवेक्षण र नियमनका लागि विशिष्टीकृत नियामक निकाय स्थापना गरिने उल्लेख गरिएको छ। सहकारी बचत तथा कर्जा सुरक्षण कोष, सहकारी कर्जा सूचना केन्द्र र सहकारी कर्जा असुली न्यायाधिकरण मार्फत सहकारी क्षेत्रको बचत तथा लगानीको सुरक्षा गरिने पनि सरकारको नीति रहेको छ।
सहकारी नीतिलाई समयानुकूल बनाइनेछ। सहकारी संस्थाको सघन सुपरिवेक्षण र नियमनका लागि विशिष्टीकृत नियामक निकाय स्थापना गरिनेछ।
सरकारले समग्रमा यो पटक नीति तथा कार्यक्रममा कृषि उत्पादन र रोजगारमूलक कार्यक्रमलाई प्राथमिकतामा राखेको छ। जितेन्द्र रसिक, AP1।